गर्नुभएका जग्गादाता र यस सभा हलसम्म आउने बाटोमा परेका जग्गादाताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म यस स्थानीयको नाताले यस स्थलको संरक्षण र प्रयोगबाट केही हल्का भएको छ। योभन्दा पहिले म यसलाई प्रयोग पनि गर्थेँ र संरक्षण पनि गर्थेँ। अब यो म त्यसमा केही हल्का भएको छु, तर पनि यस संस्था विकासको लागि निरन्तर लागिरहने प्रण गर्दछौँ। र यो सभा हल कार्य सम्पन्न भई नसकेको अवस्था छ। यसको म्याग्दे खोलामा पुल, बगैँचा चरपाई, घेराबार र अनि बाटो यस कार्य सम्पन्नतिर ध्यान जाने नै छ भन्ने मैले त्यहाँ सोचेको छु। यस्तै यस गाउँपालिकाले कृषिमा केही गर्न खोजेको अवश्य छ र देखिएको पनि छ। जस्तै नमुनाको रूपमा दुध किसानहरूलाई अनुदान दिएको छ, हलगोरु पाल्ने किसानहरूलाई अनुदान दिएको छ। त्यस्तै विभिन्न खालका बिउ बिजन बिरुवाहरू दिएको छ र तर त्यो पर्याप्त नहुन सक्छ। र यसमा म एउटा सल्लाह राख्न चाहन्छु। अब हामीले टोललाई नै एउटा के भनेदेखि योजना स्थल बनाउनु पर्यो। जुन टोलमा जे हुन्छ त्यहाँका दाजुभाइ, किसान दाजुभाइले के इच्छा गर्नुहुन्छ त्यहाँको सल्लाह अनुसार त्यहाँ त्यही उत्पादन गर्न दिएर त्यसको केही ग्यारेन्टी हामीले उत्पादन भएको वस्तुको ग्यारेन्टी लिएर सङ्कलन गरेर त्यसलाई बिक्री गर्ने वातावरण भयो भने पक्कै पनि भोलि यहाँ बेरोजगार हुने अवस्था रहँदैन। यसको नमुना हामीले गरिराखेकोबाट सिद्ध हुन्छ कि यहाँ चार पाँचजनाले मात्रै, पाँच सातजनाले यसो दुध गाई पाल्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो, र अहिले यहाँ 75जना मान्छेको दुध आइराखेको छ। यसरी क्रमैसँग एउटा टोललाई एउटा के अरे नमुना बनाएर एउटा टोललाई नै एउटा नमुना के गर्ने हो आफ्नो इच्छा अनुसार गर्यो भने पक्कै पनि केही वर्षमा बेरोजगारी हट्नेछ भन्ने मैले सोचेको छु। र यहाँ यो आजको यो सार्वजनिकरणमा अब त्यति भर्खरै त्यो बजेट पढेर मैले त्यसको व्याख्या गर्न सक्ने अवस्था छैन, तर साथीहरूले गर्नुभएको नै छ। तर यसको आगम अहिले जुन योजनाहरू बनेका छन् ती योजनाहरू आगम कति भए कति भएनन्
भने आगम मूल्याङ्कन पक्कै नै हुनेछ। त्यस पछाडि यहाँहरूको बिचमा भए नभएको कुरा राख्नुला। तर मैले अहिले एउटा मलाई एकदमै खड्केको विषय के भने गौरवको योजना भनेको टोलबाट सुरु गरौँ, साह्रै ठुलो चाहिँदैन, त्यसलाई सामान्यताबाट सुरु गरौँ। त्यो पक्कै पनि भोलि त्यसले त्यो टोलको एउटा छिमेकीले के गर्यो अर्को छिमेकीलाई त्यही गर्न मन लाग्ने हुन्छ। त्यसैले यतातिर अगाडि बढ्यो भने म्याग्दे गाउँपालिकामा केही बेरोजगारीको समस्या समाधान हुने आशा राख्दै र यो अन्त्यमा 81-82 का विभिन्न शीर्षकमा छुट्याएको रकम र सही कार्यक्रम सोही स्थानमा खर्च होस् भन्ने आशा गर्दछु। धन्यवाद। नमस्कार।